सुशासन अभियानमा कर्मचारी वर्गको सहयोगको महत्वपूर्ण छ। प्रधानमन्त्री प्रचण्डको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव अभियान 2 महिना चल्ने, पार्टीको झण्डा प्रयोग नगर्ने। अरुण चौधरीको बयान, उनी भन्छन् जग्गा फिर्ता गर्न तयार छु। चौधरी अहिले सीआईबीको नियन्त्रणमा। पूर्व राजालाई माधव नेपालको सुझाव, देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा विकल्प दिनुहोस्। प्रचण्डले कांग्रेसको ढाडमा टेकेर कांग्रेसकै टाउकोमा हिर्काउने व्यवहार गरे, अब राजीनामा माग्नुपर्छ, नैना सिंह महरको भनाई। सरकार विरुद्ध सडकमा आउन युवालाई विष्णु पौडेलको आह्वान। उनी भन्छन् सरकारका काम कारबाहीले गर्दा देश लथालिङ्ग भयो। मानव अधिकार आयोगलाई प्रभु शाहको चुनौती, कानूनी लडाई लड्न बाध्य हुने चेतावनी। मृत भनिएकी पुनम पाण्डे जिउँदै जनचेतना फैलाउन स्ट्यान्ड गरेको खुलासा। मनोरञ्जन कर तिर्न कल दोहोरी साँझ तथा बारहरूलाई काठमाडौँ महानगरपालिकाको ताकेता। काठमाडौँ महानगरमा फोहोर संकलन गर्न रंग संकेत सहितको गाडी। अर्घखाँचीमा जीप दुर्घटना, 2 जनाको मृत्यु। छोराछोरीलाई झ्यालबाट फालेर हत्या गर्ने दाम्पतिलाई चीनमा मृत्युदण्ड। र अन्त्यमा मौसम सामान्य बदली, भोलि र पर्सि पानी पर्ने सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। सुशासन अभियानमा कर्मचारी वर्गको सहयोगको महत्वपूर्ण छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसको अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्वपूर्ण रहेको बताएका छन्। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। उनले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा पनि गरिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रव्यापी दबाव अभियान भोलिदेखि 21 चैत्रसम्म चल्ने भएको छ। यसअघि नै 21 माघदेखि अभियान सुरु गर्ने तय गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अवधिको टुङ्गो लगाइसकेको थिएन। 21 चैतसम्म तय भएको अभियान पहिलो चरणको हो। रुग्ण र अल्पत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यान आकर्षण गराउन तय गरिएको दबाव अभियानको सिन्धुपाल्चोकको मेलौचीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुरु गर्दैछन्। मेलौची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको अगुवाई सांसद सोभिता गौतमले गर्नेछन्। दबाव यात्रामा बीच संसद र महामन्त्री मुकुट ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणघाट, पुलचोक, गोडान्द्र सडकमा दबाव यात्रा गर्नेछन्। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3वटा आयोजना छनौट गरी 21 योजनामा दबाव दिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। विकासको मुद्दा कुनै दल विशेषको नभई देश र जनताको हुने भएकाले भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानका क्रममा पार्टीको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्ने निर्णय समेत गरेको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले उद्योगी अरुण चौधरीसँग बयान लिएको छ। बाँसबारीको 10 रोपनी जग्गा निजीकरण गरेको आरोपमा चौधरी अहिले सीआईबीको नियन्त्रणमा छन्। बाँसबारी छाला जुत्ता कारखानाको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेको त्यहाँको 10 रोपनी जग्गा च्याम्पियनकै नाममा लिहाएर चौधरी समूहले अहिले त्यहाँ चाँदबाग स्कुल सञ्चालन गरेको छ। अनुसन्धान अधिकृतहरूसँग चौधरीले आफू च्याम्पियन फुटवेयरको लगानीकर्ता भएको बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोहबरमा अनुसन्धान अधिकृतहरूसँग अरूण चौधरीले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। उनले भनेका छन्, हाम्रो लगानी अनुसार बाँसबारी छाला जुत्ता कारखानाले जग्गा दिएको थियो, तर सो जग्गा फिर्ता गर्न म तयार छु। बाँसबारी छाला जुत्ता कारखानालाई 15% सेयर दिने गरी चौधरी समूहले च्याम्पियन फुटवेयर स्थापना गरेको थियो। सम्झौताको अनुसार बाँसबारी छाला जुत्ता कारखानाले च्याम्पियन फुटवेयरमा 12 लाख लगानी गर्नुपर्ने भए पनि 26 लाख लगानी गरेको सीआईबीका एसएसपी दिनेश आचार्यले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखाना सञ्चालक समितिले च्याम्पियन फुटवेयरमा 25% लगानी गर्ने सम्झौता गरेको थियो। सो बापत 12,50,000 लगानी गरे पुग्नेमा 26 लाख लगानी गरेको अनुसन्धानबाट थाहा भएको छ। सो रकम 10 रोपनी जग्गाको मूल्य बराबर 25 लाख र 1 लाख गरी 26 लाख गरी गरेको ब्युरोको अनुसन्धानबाट थाहा भएको छ। च्याम्पियन फुटवेयरको 50 लाख चुक्ता पुँजीमा 26 लाख लगानी गरे पश्चात 50% भन्दा बढी सेयर पाउनु पर्ने 25% मात्रै सेयर लिने सम्झौता गरेर गलत मनसाय रोजेको अनुसन्धान संलग्न अधिकृतहरू बताउँछन्। जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सञ्चालक अरूण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सीजी चाँदाबाग रेजिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुर थुनामा छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए हाम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो सुझाव दिएका हुन्। उनले राज्य शासन प्रणाली ठिक ढंगले चलेको छैन भनेर मुलुक राम्ररी चलाउन सकेनन् भनेर लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न पूर्व राजा शाहलाई सुझाव दिएका छन्। उनले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको जिकिर पनि गरेका छन्। नेपालले देशको काम प्रधानमन्त्रीले गर्ने भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिएका छन्। यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक हो। यदि राज्य शासन प्रणाली ठिक ढंगले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेको छैनन् भने नेता भएर आए हुन्छ, जनताको बीचमा चुनाव जितेर आए हुन्छ, हाम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ नेपालले भने। अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीसँगको यदि विवाद हो भने प्रधानमन्त्री बन्न तपाई चाहनुहुन्छ भने तपाई आउनुहोस् उनले भनेका छन्। उनले देशमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको समेत बताएका छन्। नेपाली राजतन्त्रको प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाएको, पशुपति विकास कोषमा लुट मचाएको, जनकपुरमा पनि त्यही ढंगले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको आरोप समेत लगाएका छन्। अहिले हाम्रो देशको सामु प्रतिगामी शक्तिहरूको टाउको उठाउने र यो व्यवस्थालाई समाप्त पार्ने मात्रै देखिएको छ, त्यसको सामना गर्ने हो। राजतन्त्र फेरि फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव छैन, अध्यक्ष नेपालले भनेका छन्। राजाको पालामा प्रकृतिको एकलौटी लुट मचाइएको, लुम्बिनी विकास कोषमा लुट मचाइएको, पशुपति विकास कोषमा लुट मचाइएको, जनकपुरमा पनि त्यही ढंगले बाहिरबाट अनेक स्रोत साधनलाई एकलौटी कब्जा गरेको, न खोज न अनुसन्धान न कुनै कसैले प्रश्न गर्ने यस्तो स्थिति थियो। कुनै कोणबाट हेर्दा पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन उनको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता नैना सिंह महरले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेका छन्। उनले प्रधानमन्त्री प्रचण्डले कांग्रेसको ढाडमा टेकेर कांग्रेसकै टाउकोमा हिर्काउन थालेको भन्दै राजीनामा मागेका हुन्। पार्टीको भक्तपुर चाङ्गुनारायण नगर समितिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री दाहालको राजीनामा मागेका हुन्। कांग्रेस संसद समेत रहेका उद्योगपति विनोद चौधरीको भाइ सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेपछि महरले यस्तो अभिव्यक्ति दिएका हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाको विश्वास पात्रको रूपमा चिनिएका नेता महरले प्रधानमन्त्री दाहालले कांग्रेसलाई असफल बनाउने मिसन अपनाएको आरोप लगाएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारलाई दबाब दिन युवा सडकमा आउनु पर्ने बताएका छन्। राष्ट्रिय युवा संघ नेपाल रूपन्देही प्रचार विभागले आयोजना गरेको फुटसल प्रतियोगिता उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले सरकारको विकास विरोधी गतिविधि विरुद्ध सडकमा आउन आवश्यक रहेको बताएका हुन्। उनले गठबन्धन सरकारको काम विकास विरोधी भएकाले सरकारका विरुद्ध युवालाई सडकमा उत्रिन आग्रह गरेका छन्। आन्दोलन मार्फत सरकारलाई दबाब दिनुपर्नेमा उनले जोड़ दिएका छन्।
पौडेलले सरकारको कारण देशको अवस्था जटिल बन्दै गएको र दैनिक रूपमा युवा विदेश पलायन हुने अवस्था सिर्जना हुँदा पनि सरकारले केही गर्न नसकेको बताएका छन्। उनले भने, सरकारले स्वदेशमा रोजगारीका लागि आवश्यक पर्ने कुनै योजना ल्याउन सकेको छैन। युवालाई स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने र त्यसका लागि दबाब दिनु आवश्यक भएको उनको भनाइरहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राष्ट्रिय मानवाधिकार आयोगलाई चुनौती दिएका छन्। आयोगले शाहको नाम समेत मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा समेटेपछि त्यसप्रति आपत्ति जनाउँदै घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका हुन्। आयोगका पदाधिकारीहरूले आफ्नो कमजोरी तत्काल नसच्चाए कानूनी लडाई लड्न बाध्य हुने चेतावनी पनि शाहले दिएका छन्। मैले कुन घटनामा कहिले र कसको मानवाधिकार उल्लङ्घन गरेको छु, घटनाको सत्य तथ्य सार्वजनिक होस्। बिना आधार कसैको चरित्र हत्या गर्न आफैमा मानवाधिकारको उल्लङ्घन हो। मानवाधिकार जस्तो सम्मानित संस्थाको पदमा बसेर पूर्वग्रह साध्ने, कुण्ठा पोख्ने र जनतालाई भ्रमित पार्ने कार्य आफैमा आपराधिक कार्य हो। यस कार्यमा संलग्न आयोगका पदाधिकारीहरूले आफ्नो कमजोरी तत्काल नसचाए आयोग उप कानूनी लडाई लड्न बाध्य हुने चेतावनी दिन चाहन्छु, उनको भनाइ छ। यस्तै सो पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले पनि एक विज्ञप्ति जारी गर्दै शाहको नाम उल्लेख भएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उनले यसबारे स्वयं पार्टी अध्यक्षले असन्तुष्टि एवं आक्रोशका साथ कुन घटना कहिले र कसको मानव अधिकार हनन भएको हो भनी सत्य तथ्य सार्वजनिक गरी अपराध प्रमाणित गर्न आयोगका पदाधिकारीलाई खुल्ला चुनौती समेत दिइसकेको सन्दर्भमा आयोग अब मौन बस्न नमिले बताएका छन्। अत्यादेशको चोर बाटो र भागबण्डाको राजनीतिमा केवल निगाह र कृपा दृष्टिको भरमा महत्वपूर्ण एवं संवेदनशील संवैधानिक आयोगमा नियुक्ति लिने र कुनै आमुख व्यक्ति वा पार्टीको लगोट बनी सम्मानित संस्थाको समेत मानमर्दन हुने गरी हुमरत लिने तथा समाजको एउटा प्रतिष्ठित व्यक्ति एवं पटक पटक जनअनुमोदित प्रतिनिधिको चरित्र हत्याको दुष्प्रयास गर्ने छुट आजको 21औं शताब्दीमा कसैलाई पनि छैन, विज्ञप्तिमा भनिएको छ। मृत भनेकी अभिनेत्री पूनम पाण्डे जिउँदैछिन्। अभिनेत्रीले शनिबार दिउँसो सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गरेकी हुन्। क्यान्सर सम्बन्धी जनचेतना फैलाउन यो पब्लिसिटी स्ट्यान्ड गरेको पूनमले बताइन्। अर्को भिडियो सेयर गर्दै पूनमले सबैसँग माफी पनि मागेकी छिन्। पूनमले भोलि बिहान 10 बजे लाइभ आएर यो जानकारी दिन चाहन्थिन्, तर उनको निधनको खबरले मानिसहरू आक्रोशित र अन्यलमा परेको देखेर उनले आज नै भिडियो सेयर गर्ने निर्णय गरेकी हुन्। स्रोतका अनुसार अभिनेत्री हाल लोनावालामा छिन्। यो भिडियोमा पूनमले भन्छिन्, म जिउँदैछु, पाठेघरको मुखको क्यान्सरले गर्दा म मरेको होइन। दुर्भाग्यवश पाठेघरको मुखको क्यान्सरका कारण ज्यान गुमाएका अन्य महिलाहरूको बारेमा पनि म यसो भन्न सक्दिन। म यहाँ के भन्न चाहन्छु भने पाठेघरको मुखको क्यान्सर अरू क्यान्सर जस्तो होइन, यो रोक्न सकिन्छ। तपाईँले आफ्नो परीक्षण गर्नु र HPV खोप लिनुपर्छ। हामी यो सबै गर्न सक्छौँ ताकि यो रोगको कारण अरू कसैले आफ्नो जीवन गुमाउन नपरोस्। यसअघि शुक्रबार बिहान 32 वर्षीय मोडल तथा अभिनेत्री पूनम पाण्डेको मृत्युको खबरले सिंगो उद्योगमा सनसनी फैलिएको थियो। पूनमको मृत्युको कारण पाठेघरको मुखको क्यान्सर भएको बताइएको थियो। उनको टोलीले नै मृत्युको जानकारी दिए पनि ठोस जानकारी दिन सकेका थिएनन्। काठमाडौँ महानगरपालिकाको राजस्व विभागले क्लब दोहोरी तथा बारहरूलाई मनोरञ्जन कर तिर्न ताकेता गरेको छ। पछिल्लो पटक महानगरले ठमेल क्षेत्रमा मनोरञ्जन व्यवसाय गर्नेलाई कर तिर्न पत्रचार गरेको हो। राजस्व विभागका प्रमुख ध्रुव कुमार काफ्लेले 15 दिनको समय दिएर पत्र पठाएको जानकारी दिएका छन्। तोकिएको अवधिमा कर नतिरे काठमाडौँ महानगरपालिकाको आर्थिक ऐनको दफा 21 अनुसार कारवाही हुने उनको भनाइ छ। ऐनमा आपतकालीन बाहेकका सेवा सुविधा बन्द गर्ने, व्यवसाय बन्द गर्ने र सरकारी बाँकी सरह असुल गर्ने सम्मका व्यवस्था छन्। मनोरञ्जन स्थलमा प्रवेश गर्ने प्रति टिकट 5% मनोरञ्जन कर लाग्ने व्यवस्था छ। प्रदेश सरकारको आर्थिक ऐनले दोहोरी साँझ, डान्स बार, नाइट क्लबलाई मनोरञ्जन कर लगाउने व्यवस्था गरेको छ। यो कर प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकार क्षेत्रमा रहेको कर शीर्षक हो। राजस्व अधिकृत सोना शर्माका अनुसार टिकट नलाग्ने ठाउँमा कसरी कर लिने बारेमा प्रदेश सरकारसँग जानकारी लिने र त्यसै अनुसार अघि बढ्ने तयारी छ। काठमाडौँ महानगरपालिकाले फोहोर संकलनका लागि रंग संकेत सहितको गाडी तयार गरेको छ। वर्गीकरण गरिएको फोहोर छुट्टै संकलन गर्न महानगरले विभिन्न रंगले संकेत गरिएका गाडी तयार पारेको हो। फोहोर उत्पादन भएकै ठाउँमा कुहिने र नकुहिने छुट्याइने र छुट्टिएको फोहोर छुट्टै संकलन, ढुवानी तथा व्यवस्थापन गर्ने कार्यक्रम कार्यान्वयनका लागि गाडीको व्यवस्था गरिएको हो। वातावरण व्यवस्थापन विभागका प्रमुख रबिनमान श्रेष्ठका अनुसार 3.5 क्युबिक मिटर क्षमता भएको गाडीको बीचबाट दुई खण्ड बनाइएको छ। हरेक खण्ड कोठा 1.5 क्युबिक मिटर क्षमता छन्। ती कोठाको पछाडि र बीचमा गरी दुईवटा ढोका छन्। यसमध्ये बीचमा राखिएको ढोकाबाट फोहोर संकलन गरिन्छ। बाहिरबाट हेर्दा गाडी दुई रङको देखिन्छ। कुहिने फोहोर संकलन गरिने कोठातिर हरियो छ भने नकुहिने तथा अन्य फोहोर संकलन गरिने कोठातिर निलो रङ राखिएको छ। श्रेष्ठका अनुसार कुहिने फोहोर संकलन हुने कोठामा करिब 1500 किलो फोहोर संकलन गर्न सकिन्छ। नकुहिने फोहोरको आकार ठूलो देखिने भए पनि तौल कम हुन सक्छ। त्यसैले यसमा चाहिँ सामानको प्रकृति हेरेर मात्र तौल अनुमान गर्न सकिन्छ। अर्घखाँचीको ढाकाङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 2 को ढाकाङ थापा डाँडामा लु 1 ज 1679 नम्बरको जीप बिहान दुर्घटना भएको हो। दुर्घटनामा भूमिका स्थान 2 मूलटंकीका 34 वर्षीय देव बेलबासे र सन्धि खर्का 8 खाप डाँडाकी 42 वर्षीय डेमकला बेलबासे आचार्यको मृत्यु भएको प्रहरी नायब परीक्षक प्रदीप सिंह राठौरले जानकारी दिएका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। ढाकाङबाट सन्धि खर्काका लागि छुटेको जीप सडकबाट करिब 150 मिटर तल खसेको स्थानीय टेकराज भूषालले जानकारी दिएका छन्। दुर्घटनामा पढेना एकी कपिला खनाल पोखरेल र श्रमिक पोखरेल घाइते भएका छन्। उनीहरूको सन्धि खर्कामा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुई बालबालिकालाई झ्यालबाट बाहिर फालेर हत्या गर्ने दाम्पतिलाई चीनमा मृत्युदण्डको सजाय दिइएको छ। बालबालिकाका बुबा झाङ बे र यी चेङनाङ सन् 2020मा 2 वर्षे बालिका र 1 वर्षे बालकको हत्या गरेको अभियोगमा दोषी ठहर गरिएको थियो। झाङको सीसँग अफेयर थियो र पछि आफ्नी श्रीमतीसँग सम्बन्ध विच्छेद भयो। त्यसपछि उनले छोराछोरीको हत्या गर्ने षड्यन्त्र गर्न थालेको आरोप छ। चीनको सर्वोच्च अदालतले आफ्नो आदेशमा यस कार्यलाई बर्बर भनेको छ। दुवैलाई मृत्युदण्ड दिइएको हो, तर मृत्युदण्ड कसरी दिइयो भन्ने स्पष्ट छैन। चीनमा सामान्यतया विषको सुई लगाई वा फायरिङ इक्वाको अगाडि गोली हानेर मृत्युदण्ड दिइन्छ। अदालतको सुनवाईको क्रममा झ्याङले आफ्नो विवाह र परिचय लुकाएर अफेयर सुरु गरेको खुलासा भए पनि थाहा पाएपछि पनि यीले उनलाई भेट्ने क्रम जारी राखे। झ्याङले सन् 2020 को फेब्रुअरीमा आफ्नी श्रीमतीसँग सम्बन्ध विच्छेद गरे, तर यी छोराछोरीलाई विवाहको सबैभन्दा ठूलो बाधक मानेका थिए। यसका लागि यीले झाङलाई बच्चाहरूलाई मार्न दबाव दिएकी थिइन्। नोभेम्बर 2, 2020मा झाङले आफ्ना दुवै बच्चालाई 15औं तलाबाट रहेको आफ्नो अपार्टमेन्टको झ्यालबाट फ्याँकिदिएका थिए। आज मौसम आंशिक बदली हुने र भोलिदेखि फेरि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलि र पर्सि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित पहाडी भेगका थोरै ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्। पश्चिमी न्यून चापे प्रणालीका कारण भोलि पानी पर्ने सम्भावना रहेको र पर्सिदेखि यो प्रणालीको असर क्रमशः कम हुँदै जाने पनि भनिएको छ। गएको बुधबार पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशसँगै पहाडी भेगका केही ठाउँमा वर्षा र हिमपात भएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।